गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। सुशीला तेरो पाराले, सुशीला तेरो पाराले। आज हत्याराहरू खुलेआम हिँडिरहेछन्, आज हाम्रा ज्यान मार्नेहरू खुलेआम हिँडिरहेछन्। यो सुशीला कार्की, ओमप्रकाश अर्याल इतिहासकै नालायक र चुतिया प्रधानमन्त्री गृहमन्त्री हुन्। आज यहीबाट जेनजीको रगतमाथि होली खेलेर जेनजीहरूलाई धोका दिएर आज यिनीहरूले आफ्नो दुनो सजाउने र हामीले नचाहेको चुनाव गर्दैछन्। चुनाव हुँदैन। आज यहीबाट घोषणा गर्न चाहन्छु। भयो भने प्रत्यक्ष निर्वाचन कार्यकारीको हुन्छ, नभए चुनाव हुँदैन।
कुरा एकछिन,
होइन, हामीले बनाएको होइन, विदेशी दलाल र नेपाली एजेन्टहरू मिलेर बनेको सरकार हो, हामीले बनाएको सरकार होइन।
यो दलाल सरकारले हामीलाई 2 घन्टाभित्र हिरासतमा राखेर ल्याएको छ। खबरदार ओमप्रकाश अर्यालहरू, हामीलाई 2 घन्टाभित्र जिल्ला प्रहरी परिसर कार्यालयभित्र राखेर चाहिँ हामीलाई हिरासतमा राखेर ल्याएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल, तिम्रा दिन आउँदैछन्। हिजोका दिनमा जसरी हामीले देउबालाई घिसारेका थियौँ त्यसरी नै तिमीलाई घिसारेर सडकमा ल्याउँछौँ।
अनि सुशीला कार्कीलाई हामी कानुनको कटघेरामा उभ्याउनेछौँ एक दिन न एक दिन।
नालायक प्रधानमन्त्री नालायक भन्न पाइन्छ, नालायक गृहमन्त्री नालायक भन्न पाइन्छ। साला चुतिया 78 जनालाई ज्यान मार्ने हत्याराहरू साला केपी ओली, रमेश सिडोलाई किन पक्रिन सक्दैन? हामीलाई चाहिँ हाम्रा भाइ बहिनीहरूलाई हाम्रा बहिनीहरूलाई हातपात गर्न सक्छ। साला यो गुन्डाहरू, गुन्डुमा बस्ने गुन्डाहरूलाई होइन, गुन्डाहरूलाई किन संरक्षण गरिरहेछ, किन जोगाइरहेछ, किन यिनीहरूसँग वार्ता बस्छ?
भ्रष्टाचारीलाई कारवाही गर, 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 भ्रष्टाचारीलाई कारवाही गर,
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, जेनजीको माग पुरा गर, पुरा गर, जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, पुरा गर, हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर, हत्यारालाई कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर, कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर,
प्लिज है,
कारवाही गर, कारवाही गर,
म
कारवाही गर, कारवाही गर।
हामीलाई भयो अत्याचार, हामीलाई भयो अत्याचार, हामीलाई भयो अत्याचार, हामीलाई भयो अत्याचार, जेनजीलाई भयो अत्याचार।
नेपाली। नेपाली।
सब अगाडि अगाडि।
होइन, प्रवृत्ति परिवर्तन चाहेको थियो, नेपालमा सुशासन चाहेको थियो, हत्यारालाई कारवाही चाहेको थियो, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभा राष्ट्रिय सभा कार्य चाहेको थियो, सम्पूर्ण जेनजीहरूलाई रिहा चाहेको थियो। यति यिनीहरूले गर्दैन भने यो चुनाव माग पुरा नभएसम्म हुँदैन। 21 गतेको चुनाव खारेज भएको यहीँबाट घोषणा गर्न चाहन्छु। हजुर, केपी ओलीलाई हामीलाई चाहिँ सानो कुरामा पनि हत्कडी ल्याउन सक्छस् साला चुतिया। यस्तो हत्यारा, यत्रो 78 जनालाई ज्यान मार्ने हत्याराहरू साला केपी ओली रमेश सिडोलाई किन पक्रिन सक्दिनस्? हामीलाई चाहिँ हाम्रा भाइ बहिनीहरूलाई ल्याउँदा हातपात गर्न सक्छस्, हाम्रा बहिनीहरूलाई हातपात गर्न सक्छस् साला। साला यो गुन्डाहरू, गुन्डुमा बस्ने गुन्डाहरूलाई होइन, गुन्डाहरूलाई किन संरक्षण गरिरहस्, किन जोगाइरहस्, किन यिनीहरूसँग वार्ता बस्छ? हामी राम्रो बोलेर त कसैले सुन्दै सुन्दैन नि सरकार, होइन? मैले रामायण सुनाएर त कसैले सुन्दै सुन्दैन नि। चुतियालाई चुतिया भन्न पाइन्छ, नालायक प्रधानमन्त्री नालायक भन्न पाइन्छ, नालायक गृहमन्त्री नालायक भन्न पाइन्छ, है? हत्यारालाई हत्यारा भन्न पाइन्छ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाइन्छ। माइतीघर मण्डलामा आएको होइन, लखेटेर उता लगे, उताबाट फेरि यता आउन दिएनन्, फेरि यताबाट घुमेर हामी यता आयौँ, त्यहाँ पनि बोल्यौँ, फेरि यहाँ पनि आयौँ। हामी पहिलोचोटि माइतीघर मण्डला हामीले पुगेको थियौँ। हाम्रो यो सरकार नडलेसम्म, यो सरकार नडलेसम्म आन्दोलन जारी।
पक्राउ परेका साथीहरू फेरि फिर्ता आएका छन्। दर्शक देख्नु भएको छ। केही समय अगाडि माइतीघर मण्डलाबाट साथीहरूलाई सडकबाट प्रहरीले बल प्रयोग गरेर उद्धार गरेको थियो भने
सुशीला तेरो पाराले प्रधानमन्त्री राजीनामा दे। सुशीला कार्की मुर्दाबाद। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, सुशीला तेरो पाराले। जेनजीहरूलाई रिहा गर, जेनजीहरूलाई रिहा गर। सुशीला तेरो पाराले। प्रहरी दमन मुर्दाबाद। सुशीला तेरो पाराले, सुशीला तेरो पाराले। चोर सरकार होसियार, चोर सरकार होसियार।
गर्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, दमन गर्न पाइँदैन। चोर सरकार होसियार, चोर सरकार होसियार। सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, ओमप्रकाश तेरो पाराले, ओमप्रकाश तेरो पाराले, सुशीला तेरो पाराले, जेन्जीका माग पुरा गर, जेन्जीका माग पुरा गर। जनता मार्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन।
अप्ठ्यारो हुन्छ।
अगाडि
एकछिन मिलान गर्नु होला है।
मानिसहरू
बानेश्वर बानेश्वर बानेश्वर
जाऊ के जाऊ त।
हामी रोकेको होइन, बाटो र अप्ठ्यारो हुन्छ नि त दाइ।
म यो सरकारलाई एकदम दुःख व्यक्त गर्न चाहन्छु।
नढेखाली देऊ न अनि।
जुन तरिकाको दमन गरेको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि, हाम्रो आज 1100 भन्दा धेरै जेन्जीहरू जेलमा छन्, आज हत्याराहरू खुलेआम हिँडिरहेछन्, आज हाम्रा ज्यान मार्नेहरू खुलेआम हिँडिरहेछन्। यो सुशीला कार्की, ओमप्रकाश अर्याल इतिहासके नालायक र चुतिया प्रधानमन्त्री गृहमन्त्री हुन्। आज यहीबाट घोषणा गर्न चाहन्छु। जेन्जीको रगतमाथि होली खेलेर जेन्जीहरूलाई धोका दिएर आज यिनीहरूले आफ्नो दुनो सजाउने र हामीले नचाहेको चुनाव गर्दैछन्। चुनाव हुँदैन, आज यहीबाट घोषणा गर्न चाहन्छु। भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन्छ, नभए चुनाव हुँदैन।
कुरा सुन्नु अहिले कुरा एकछिन एकछिन एकछिन।
होइन, हामीले बनाएको होइन, विदेशी दलाल र नेपाली एजेन्टहरू मिलेर बनेको सरकार हो, हामीले बनाएको सरकार होइन।
विदेशीको इसारामा बनेको कठपुतलीको सरकार हो यो दलाल सरकारले हामीलाई 2 घन्टाभित्र हिरासतमा राखेर ल्याएको छ।
हामीलाई धोका दिएकै साथीहरू यहाँ हेर्नु भाइ कुरा
खबरदार ओमप्रकाश अर्यालहरू, हामीलाई 2 घन्टाभित्र जिल्ला प्रहरी परिसर कार्यालयभित्र राखेर चाहिँ हामीलाई हिरासतमा राखेर ल्याएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल, तिम्रा दिन आउँदैछन्। हिजोका दिनमा जसरी हामीले देउबालाई घिसारेका थियौँ त्यसरी नै तिमीलाई घिसारेर सडकमा ल्याउँछौँ।
हो।
होसियार।
अनि सुशीला कार्कीलाई हामी कानुनको कटघेरामा उभ्याउनेछौँ एक दिन न एक दिन।
अब त्यतिखेर राज्य विहीनताको अवस्था थियो। सुशीला कार्कीहरूले हाइज्याक गरे हाम्रो आन्दोलनमाथि, हाम्रो बलि। अगाडि ल बानेश्वर, बानेश्वर, ल
सरकार तेरो पाराले,
दुःख पायो साराले,
सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले।
बानेश्वर जाने, बानेश्वर, दुःख पायो साराले।
केपी ओली।
अगाडि बसौँ है।
सुशीला सरकार मुर्दाबाद, जेन्जी एकता जिन्दाबाद, सुशीला सरकार मुर्दाबाद।
यो मिलान न, यो मिलान न, यो मिलान न भनेको के? यो मिलान त, यो मिलान त, यो मिलान त साथी, बसौँ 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 न।
दुर्गा प्रसादले फेरि भन्थ्यो। अहिले फेरि
नेपाली।
हामी बानेश्वर जान चाहन्छौँ। हाम्रो आन्दोलनलाई, हाम्रो जुन जेनजीहरूलाई अन्धहातलाई धोका दिएको छ, त्यो धोका विरुद्धको आवाज यो सरकारले चाहिँ हाम्रा मागहरूलाई अवमूल्यन गरेर विदेशी एजेन्टहरू र विदेशी फोहोर र पुरानो दलको धन खाएर उठेर हाम्रा जेनजीहरूलाई जुन जेलमा हाल्ने काम गरेको छ र निकास निकाल्ने जसरी जबरजस्ती निर्वाचन गर्न खोजेको छ, आजबाट निर्वाचन खारेज भएको चुनाव नहुने घोषणा गर्न चाहन्छौँ कि होइन?
माग पुरा हुँदैन। हामी निरन्तर रूपमा जस्तो सामाजिक सञ्जाल होस्, फिजिकल्ली होस्, जसरी भए पनि हामी त्यसमा
तपाईँका केही साथीहरू पक्राउ पनि पर्नु भएको छ, के भन्नुहुन्छ?
पक्राउ पर्ने यो हाम्रो हल्का चर्काचर्की भएको थियो बिहान प्रहरीहरूसँग। अब अलिकति युथहरू यसो अब शान्तिपूर्ण रूपले आन्दोलन गर्न खोज्दा सुरुमा हामीलाई भन्नुभयो अनुमति प्राप्त भएको थिएन भनेर अनुमति लिएर आएर हामीले त्यही हिसाबले अहिले पक्राउ परेको साथीभाइहरू छुटिसक्नु भएको छ र अहिले हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका छौँ।
अनि तपाईँको माग पुरा होला त यो हिसाबले?
माग पुरा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, अनि मात्र निर्वाचन हुन्छ, हुनुपर्ने भन्ने हो।
अनि त्यो अगाडि माग पुरा नभएसम्म निर्वाचन हुँदैन।
निर्वाचन अन्तिम उपाय त डेमोक्रेसीको निर्वाचन हो, तर हामीले के कारणले आन्दोलन गरेको छौँ? हामी आन्दोलन भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारीलाई कारबाही, देशमा सुशासन, यो सब हुनुपर्ने कुरा हो।
र माग पुरा भएपछि नै निर्वाचन गर्ने भन्ने अठोट लिएका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।